यो हाम्रो चाहना भन्दा पनि यो हामी प्रक्रियाको विषयमा र के अन्तर्वस्तुको विषयमा कुरो उठाएका छौँ। कानुन निर्माण गर्ने संस्था भनेको सङ्घीय संसद हो अथवा संसद हो। सरकारले संसदलाई छलेर कानुन अध्यादेश मार्फत ल्याएर शासन गर्न खोज्यो, यो प्रक्रियागत रूपले बेठिक छ। संसदले कानुन बनाउने हो, सरकारले कार्यान्वयन गर्ने हो, न्यायालयले यसमा ठिक ढङ्गले कार्यान्वयन भयो भएन भनेर त्यसको जाँच गर्ने हो। यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्दछौँ अथवा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त। र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन। यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ। ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।